सम्माननीय सभामुख महोदय, तीनवटा छोटकरीमा सैद्धान्तिक पाटाहरूबारे आफ्नो राय राख्न चाहन्छु। पहिलो, यो नियामकीय निकायहरूलाई नीतिगत भ्रष्टाचारको अखडा नबनाउनको लागि हामीले के कस्ता गार्ड रेलहरू राख्दैछौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। यस मानेमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थ बाजिने केही प्रावधानहरू हटाउने गरेर ल्याइएको संशोधनको म स्वागत गर्न चाहन्छु। तर यसको मूल कुरा चाहिँ अध्यक्षहरू नै, बोर्डका अन्य सदस्यहरू नै पनि यो सोझो राजनीतिक प्रभाव पहुँचबाट जुन नियुक्ति गरिन्छ त्यसमा नै पुनरावलोकन गर्नुपर्ने हो कि भन्ने एउटा मत म चाहिँ यहाँ दर्ज गर्न चाहन्छु। सार्वजनिक संस्थानहरू पञ्चायतकालमा 64-65वटा थिए, पछि 40-45वटा रहे। एउटा अभ्यास आएको थियो 15-20 वर्ष अगाडि, सार्वजनिक यो संस्थानहरूको चाहिँ जीएम चाहिँ एउटा पारदर्शी, प्रतिस्पर्धात्मक, गैर राजनैतिक ढङ्गबाट नियुक्ति गर्ने जुन परिपाटी थियो, केही वर्ष चल्न चल्न खोज्यो, त्यो धराशायी भयो। त्यसैले यो नियामकीय नै सेबोन भयो, एनटिए टेलिकम अथोरिटी भयो, सिभिल एभिएसन भयो, अहिले जुन एकदम ठुला ठुला समस्या आइराखेका छन् नि, यसको मूल जरो नै हाम्रो यो महँगो भ्रष्ट राजनीतिक प्रणालीमा जुन अहिले ठुला ठुला पदको किनबेच हुने, लेनदेन हुने, पोलिसी करप्सन गर्ने यो रेगुलेटरी निकायहरूबाट र कन्स्ट्रक्सन ठेक्काहरूबाट पैसा असुलेर यो महँगो बोझिलो राजनीति, यो प्याट्रनेज बेस्ड पोलिटिक्स हामीले जुन सस्टेन गरिरहेका छौँ, यसको कहीँ न कहीँ कुनै न कुनै समयमा हामीले क्रमभङ्गता त गर्नै पर्ने हुन्छ। यसको सुरुवात सेभोनबाटै पनि हामीले गर्नुपर्ने देखिन्छ। विगत 10 वर्षको जुन चलखेल छ, सेटिङ छ, सरकारै ढल्नेसम्मको चाहिँ विवादहरू यसमा आउने कुरा एकदमै महत्त्वपूर्ण हिसाबले हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो पहिलो सैद्धान्तिक कुरा भयो नियुक्ति बोर्डकै कम्पोजिसनको बारेमा। दोस्रो, नयाँ कुराहरू के आउँदैछन् यो संशोधित विधेयकमा? अब यो डेरिभेटिभ्सहरू, मूल एसेट क्लास हुन्छ यो स्टक बन्डबाट, यसको मूल्यबाट डिराइभ गरिएका हैन, सेकेन्डरी मार्केटमा हामीले ट्रेड गर्ने कुराहरूलाई स्वाप्स, अप्सन, फ्युचर्स, यो फरवर्ड कन्ट्र्याक्ट्सहरूका कुराहरू असाध्यै जटिल छन्। 90 वर्ष अगाडि सेक्युरिटिज एक्सचेन्ज कमिसन आयो अमेरिकामा, अस्ति 15 वर्ष अगाडि झन्डै ग्लोबल फाइनेन्सियल क्राइसिस आयो। कारण यस्तैबाट नियामकीय निकायभन्दा बजार बढी जान्ने हुँदाखेरि, बजार बढी चलायमान हुँदाखेरि वा नियामकीय निकायहरूको क्षमता नहुँदाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिसमै आयो यो सिडिओजहरू, क्रेडिट के अरे हाम्रो यो सिडिओ कोलाट्रलाइज डेट अब्लिगेसनहरूले गर्दाखेरि चाहिँ ठुलो समस्या आएको थियो र यसमा हाम्रो तालिम, क्षमता, नियत यो सबै कुराहरू जोडिएर आउँछन्। तेस्रो, विश्वव्यापी अभ्यासहरू नै यो सेक्युरिटी कमिसनहरूमा अथवा धितोपत्र बोर्डहरूको के हो भने पहिलो लगानीकर्ताहरूको संरक्षण गर्ने, दोस्रो यो वित्तीय नीति र बजारका नतिजाहरूलाई स्थिर र चुस्त, स्टेबल र एफिसियन्ट बनाउने हो, र तेस्रो चाहिँ क्यापिटल फर्मेसन नै हो, पुँजी सङ्ग्रह नै गर्ने हो। त्यस मानेमा यहाँ 3-4वटा प्रावधानहरू जुन अर्थ समितिमा आउला, दफावार छलफलहरूमा हामी गर्ने नै छौँ। तर यो दफा 101 मा रहेको इन्साइडर ट्रेडिङ, इन्साइडर कर्नरिङ जस्ता कुराहरूमा दण्ड र जरिवानाको स्किम कति कसरी राख्ने भन्ने कुराहरू छन्। सेन्ट्रल डेपोजिटरी सर्भिसबाट जब लाइसेन्सहरू इस्यु गर्ने कुराहरू आउँछन्, यसलाई अक्सन गरेर पारदर्शी किसिमले गर्न सक्छौँ कि सक्दैनौँ, ती प्रावधानहरूमा हामीले हेर्नुपर्ने हुन्छ। र अन्तमा प्राइभेट इक्विटी र भेन्चर क्यापिटलहरूको जुन प्रावधान छ, यसमा अहिले एफडिआईबाट विदेशीहरू पनि काम गरिरहेका छन्, यसमा लेभल प्लेइङ फिल्ड चाहिन्छ। उनीहरूलाई चाहिँ हाम्रो लोकल नियामकीय निकायहरूमा दर्ता गर्न नपर्ने इत्यादि जुन प्रावधानहरू छन् त्यसलाई पनि हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। अब बाँकी कुराहरू म समितिमा नै दफावार छलफलमा उठाउने नै छु। अहिले यही तीनटा कुरा चाहिँ मैले माननीय अर्थमन्त्रीजीको ध्यान आकृष्ट गर्न चाहेँ। हवस्, धन्यवाद।
माननीय हरि ढकाल, त्यसपछि माननीय राजेन्द्र कुमार केसी।
सम्माननीय सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रस्तुत भइरहँदा म यो विधेयकको स्वागत गर्न चाहन्छु। सैद्धान्तिक छलफलमा भाग लिँदै गर्दा केही सैद्धान्तिक पक्षहरूका केही बहसहरू पनि छेड्न चाहन्छु। धितोपत्र बोर्डमा 8-9 महिनादेखि अध्यक्ष विहीन भएर बस्नु परेको छ। बोर्डले गर्ने कतिपय काम कर्तव्यहरू असरल्ल छन्। बजारले नयाँ गति लिन सुरु गरेको छ। नयाँ गति लिन सुरु गर्दै गर्दा बोर्डमा अध्यक्ष विहीन हुँदा, नियमनकारी निकायमा बोर्डको अध्यक्ष नहुँदा कस्तो मार पर्छ होला, अर्थमन्त्रीज्यूलाई सर्वप्रथम बोर्डमा अध्यक्षको नियुक्ति तुरुन्तै तत्काल 9 महिनासम्म नभए चिज तुरुन्तै गर्नु पर्यो। निष्पक्ष रूपमा सक्षम मान्छेलाई बोर्डको अध्यक्ष ल्याउनु पर्यो। अर्को विषय छ, 2075 सालमा म यसै क्षेत्रको, यो क्षेत्रको उत्थानका लागि यो क्षेत्र प्राकृतिक लयमा चलोस् भनेर आमरण अनसनसम्म बसेको थिएँ। तत्कालीन सरकारले 58 बुँदाको मेरो स्वामित्व ग्रहण गरेको थियो। त्यो मध्येमा ब्रोकर मार्फत मार्जिन ल्यान्डिङ गर्ने व्यवस्थाको यो विधेयकमा आएको छ। यसको म स्वागत गर्न चाहन्छु। यसले लगानीकर्तालाई थप पक्का उत्साहित बनाउने नै छ। अर्थमन्त्रीज्यू अगाडि हुनुहुन्छ। आज अर्को एउटा सैद्धान्तिक बहस पनि म सदनमा प्रस्तुत गर्न चाहन्छु। हाम्रो जिडिपी र बजारको पुँजीकरणको बारेमा बजारमा अनावश्यक रूपमा टिक्का टिप्पणीहरू चल्ने गरेको छ। जिडिपी वरिपरि पुग्न हुँदैन पुँजीकरण भन्ने खालको तर्कहरू पनि प्रस्तुत हुन्छ। तर पुँजीकरणको सन्दर्भमा बजारमा कारोबार हुने रकमको मात्रै गणना गर्ने हो नि, त्यो गणना गर्ने हो भने 16-17 खर्ब मात्रै हो हाम्रो बजारको पुँजीकरण। अर्थमन्त्रीज्यू, तत्काल अर्थ मन्त्रालयले एउटा कार्यदल बनाएर नेप्से र धितोपत्र बोर्डलाई हाम्रो रियलको पुँजीकरण कति हो त्यो प्रस्तुत गर्नको लागि तत्काल एउटा कार्यदल पनि बनाउनु होला। हाम्रो बजारमा कारोबार हुने रकम मात्रै गणना हुनुपर्छ। यो बहस मैले आज अब यहाँ अर्थमन्त्रीज्यू हुँदा राखेँ। अर्को, बजारमा एउटा मास मनोविज्ञानले चल्छ, ती मास मनोविज्ञानले चल्ने ठाउँमा हामी नीति नियम बनाउने सांसदहरूका अभिव्यक्तिहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। पुँजी बजार अघिल्लो महिना मात्रै करिब 4 अर्ब राजस्व अघिल्लो महिना यो क्षेत्रले योगदान गरेको छ। अनि यत्रो ठुलो दायरा छरिएर रहेको पुँजीहरू एकीकृत गरेर राष्ट्र निर्माणमा योगदान पुर्याउने क्षेत्र, राष्ट्रको लागि महत्त्वपूर्ण क्षेत्र, यो क्षेत्र चलायमान हुने बित्तिकै याद गर्नुहोला, न्यु रोडमा भिड राम्रै लाग्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै रेस्टुरेन्टहरू राम्रोसँग चल्न थालेको छ। यो क्षेत्र चलायमान हुने बित्तिकै गाडीको बुकिङहरू राम्रै हुन्छ। तर यो क्षेत्रलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ हामीले भनिरहँदा हाम्रा अभिव्यक्तिहरू चाहिँ कुन सेयर किन नकिन भनेर सदनमा भन्ने होइन कि जस्तो लाग्छ। मैले यो पनि धारणा आज राखेँ। हामीले नीति नियममा निगरानी गर्ने हो, हामीले नीति नियममा सरकार राख्ने हो।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
मैले थोरै अन्तिममा नेपालको पुँजी बजारका बारेमा आज 66 लाख लगानीकर्ताहरूको लगानी, त्यो लगानी सुरक्षित हुनुपर्छ। त्यसका लागि आएका नीति नियमहरू कार्यान्वयनका पक्षमा हामीले विशेष जोड दिनुपर्छ। बजारलाई प्राकृतिक लयमा चल्न दिनुपर्छ। इन्डेक्स र त्यो इन्डेक्सलाई मात्रै ध्यान दिने होइन, त्यो इन्डेक्सको त्यो गणना विधि र त्यो अहिले मैले भने अर्थमन्त्रीज्यूलाई पुँजीकरणको विषयमा तत्काल कुनै ठोस एउटा कार्यदल बनाएर यसको विषयमा नि एउटा हाम्रो कति हो त पुँजीकरण, यसको बारेमा केही काम गरौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, म सन् 2007 सालदेखि 2010 सालसम्म म एक्चुअली फाइनेन्सियल ट्रेडर र एनालिस्ट थिएँ सिटी ग्रुपमा। मैले स्वाप्सहरू प्राइस गर्थेँ, एक्जिक्युट गर्थेँ, म्युनिसिपल बन्ड्स ट्रेड गर्थेँ, होइन? र त्यही नलेज बेसमा बसेर मैले यो क्याबिनेट कमिटीमा पनि फिडब्याक दिएको थिएँ, त्यो फिडब्याक लिएन। आज हामी फेरि कतिवटा कुरा मैले त्यहाँ रिपिट गरेको छु, म आज यहाँ पनि रिपिट गर्छु। यो पहिलो एकदम टेक्निकल विषय छ। यो विधेयक दर्ता भयो साउन 32 गते, आज भदौ 11 छ। 10 दिनमा यस्तो कम्प्लिकेटेड टपिक बुझेर यसलाई एनालाइज गरेर यसलाई एज अ सांसद फिडब्याक दिनु यो चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन्स हो। धितोपत्र सम्बन्धीको मूल ऐन 43 पेजको छ, यसको संशोधन विधेयक 119 पेजको छ। 10 दिनमा अब खै कसरी चाहिँ नि यो सबै बुझेर it's surprising. यो चाहिँ नि अब 72 घन्टाको सुरुवात हुन्छ, यो अलिकति कर्मकाण्डी लाग्न थाल्यो। त्यसैले यो चाहिँ नि सूचना पुगोस्, काम गर्न नसकोस् भन्ने हेतु नै देखेँ मैले यो कमेन्ट पनि गरेँ। र यो 2008 सालको जुन फाइनेन्सियल मेल्टडाउन थियो, ग्लोबल क्राइसिस भयो, त्यसको 3-4वटा की रिजन्सहरू थिए र त्यो रिजन्सहरू चाहिँ नि हामीले यो विधेयकमा इन्कर्पोरेट गर्नै पर्छ, छुटाउनु हुँदैन। नम्बर 1 चाहिँ नि बैङ्कहरूले आफ्नो डिपोजिटर्सहरूको पैसा लिएर यो proprietary trading, short term proprietary trading गर्नु हुँदैन। यो एनआरबीले चाहिँ नि सेयर मार्केटमा एक वर्षसम्म नगर भन्छ होइन, तर derivatives market is a whole new ball game र यो चाहिँ नि यो एनआरबीले इस्यु गर्छ अनि बैङ्कहरूले नगर्ने होइन कि यो विधेयकमा नै लेख्नुपर्छ। र यसमा कोषको पनि व्यवस्था गरेको छ लगानीकर्ताहरूलाई प्रोटेक्ट गर्नलाई, त्यो स्वागत योग्य छ। तर अब मार्क्सवादी पार्टीको अर्थमन्त्रीजी हुनुहुन्छ, डिपोजिटर्सहरूको डिपोजिट 5 लाख रुपियाँ मात्र प्रोटेक्ट हुन्छ त्यो श्रमिक वर्गको। अब यो कोषको लिमिट चाहिँ कति हुन्छ? तपाईँलाई धर्म सङ्कटै पर्छ होला, तर म तपाईँको धारणा चाहिँ नि बुझ्न चाहन्छु। त्यो कोषले लगानीकर्ताको कति लगानी प्रोटेक्ट गर्छ गिभन श्रमिकहरूको 5 लाखको मात्र सरकारले दायित्व लिएको छ। दोस्रो, जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल प्रडक्ट बुझ्दैन र त्यसको रेलगार्डको रूपमा जुन यो रेटिङ एजेन्सिज जसले त्यो प्रडक्टकै रेट गरेको आधारमा पैसा कमाउँछ, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि हुन्छ। र जब रेगुलेटर्सहरूले कम्प्लेक्स फाइनेन्सियल इन्स्ट्रुमेन्ट बुझ्दैन, मार्केटमा अन्नेसेसरी रिस्क जान्छ, टु मेनी ग्रिक्स हुन्छ, जसलाई कति कसरी प्राइस गर्ने र जुन लेभलमा ढिलो भइसक्छ त्यति बेला चाहिँ नि यो फाइनेन्सियल मार्केटले रियल मार्केटमा ठुलो इम्प्याक्ट पर्छ र यो राम्रो नियत हुँदाखेरि नै गाह्रो छ, रेगुलेटरी क्याप्चर भयो भने त बर्बाद हुन्छ, त्यसकारण त्यसमा पनि ध्यान दिनुपर्छ। त्यसपछि अर्को डेरिभेटिभ्स मार्केट, मैले स्वाप्स बनाउँथेँ, fixed to floating swaps, floating to fixed income swaps, FX स्वाप्सहरू होइन, त्यसलाई डिरेक्टली इम्प्याक्ट गर्ने भनेको मौद्रिक नीतिले हो। एनआरबीले पोलिसी रेट, प्राइम रेट कति तोकिदिन्छ भनेर यसपालिको मौद्रिक नीति सरकारले हस्तक्षेप गरेर एक हप्तापछि सर्यो। जब फाइनेन्सियल्ली जब त्यो जसले गर्दा मार्केट नै मुभ हुने कुरा सरकारले जुन कुरा स्वायत्त हुनुपर्ने सरकारले हस्तक्षेप गर्छ भने त्यसमा लगानीकर्ताहरूको प्रोटेक्सन इन ट्रु सेन्स त हुँदै हुँदैन। यसमा इन्साइडर ट्रेडिङको मात्र होइन, यसमा पोलिसी करप्सनको पनि कुरा आउँछ र यो पोलिसी करप्सन चाहिँ नि एनआरबी जुन स्वायत्त निकाय हुनुपर्ने हो, उसले आफैले डिटर्मिन गर्नुपर्ने हो उसलाई दिएको काम अनुसार, त्यसमा चाहिँ नि सरकारले हस्तक्षेप एक हप्ता म पढ्छु भनेर जुन पत्र पत्रिकामा आयो त्यो चाहिँ नि स्टप गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र यो जुन 72 घन्टाको अबको संशोधन आउँछ र यस्तो कम्प्लिकेटेडमा यो कर्मकाण्डी गरेको देखेर चाहिँ मलाई दुःखै लाग्यो। धन्यवाद।
सम्मान्य सभामुख महोदय, धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा आज मान्य सदस्यहरूले यसका सम्बन्धमा सैद्धान्तिक छलफलमा भाग लिनुभयो। छलफलमा भाग लिनुहुने सबै मान्य सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मैले ध्यानपूर्वक सुने सबै वक्ता मान्यज्यूहरूको अभिव्यक्तिलाई। सबैले यो धितोपत्र सम्बन्धी ऐन 2063मा संशोधन आवश्यक रहेको, अत्यावश्यक रहेको भनेर जोड दिनुभएको छ र मूलभूत रूपमा यो संशोधन विधेयकमा जे प्रस्ताव गरिएको छ प्रस्तावहरूलाई मूलभूत रूपले समर्थन गर्नुभएको छ र अझ यसलाई परिष्कृत गर्ने सन्दर्भमा कतिपय सुझावहरू, कतिपय जिज्ञासाहरू पनि राख्नुभएको छ। यसरी यो धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको यो विधेयक आवश्यक थियो, अत्यावश्यक थियो भन्ने कुरा आजको छलफलले पनि पुष्टि गरेको छ। यसका प्रति म खुसी व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले धितोपत्र बजारलाई व्यवस्थित गर्ने सिलसिलामा 2063मा जुन ऐन बन्यो त्यो ऐनको आधारमा आजसम्म अभ्यास गर्दै आयौँ। आजसम्मको अभ्यासका क्रममा हामीले खास गरी शेयर बजारका सन्दर्भमा हामी आफ्नै पनि प्रशस्त अनुभवहरू हामीले आर्जन गरेका छौँ। हाम्रो आफ्नो अभ्यासको क्रममा थुप्रै अनुभवहरू हामीले आर्जन गरेका छौँ। त्यसका साथसाथै दुनियाँमा यो शेयर बजारका सम्बन्धमा गरिएका अभ्यासहरू, असल अभ्यासहरू पनि हाम्रा लागि कतिपय सन्दर्भमा उपयोगी हुन सक्छन्। यी सबै चिजहरूलाई ध्यान दिएर खास गरी बजार विस्तार हुँदैछ र यो विस्तारित बजारलाई एउटा सुस्थिर ढङ्गले अगाडि बढाउनु पर्ने, प्रभावकारी नियमनको प्रबन्ध गर्नुपर्ने र यो शेयर बजारका सन्दर्भमा दुनियाँमा जे जस्ता नयाँ नयाँ इनोभेसनहरू भएका छन्, नयाँ नयाँ अभ्यासहरू आइरहेका छन्, ती असल अभ्यासहरूलाई पनि हामीले इन्कर्पोरेट गर्नुपर्ने आवश्यकताको परिप्रेक्ष्यमा धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गर्नका निम्ति यो चाहिँ संशोधन विधेयक सदन समक्ष प्रस्तुत भएको कुरा म फेरि पुनर्पुष्टि गर्न चाहन्छु। सभामुख महोदय, यहाँ त्यसै पनि त्यसरी नै गरिएको छ। खास गरी बजारमा अराजकताका, अनुशासनहीनताका, स्वेच्छाचारिताका क्रियाकलापहरू नहुन् र लगानीकर्ताहरू भिक्टिम नहुन्, कुनै पनि लगानीकर्ताहरू भिक्टिम नहुन् भन्ने उद्देश्यले प्रभावकारी नियमनको प्रबन्ध गरिएको छ। र शेयर बजारका सन्दर्भमा दुनियाँमा अभ्यासमा रहेका आधुनिक टुल्सहरू, उपकरणहरूलाई पनि हामीले हाम्रो कन्टेक्स्टमा प्रयोगमा ल्याउने त्यो चाहिँ सङ्कल्प यो संशोधन विधेयकले गरेको छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। जहाँसम्म मान्यज्यूहरूका सुझावहरू छन्, सुझावहरूका सन्दर्भमा मान्यज्यूहरूले प्राय यो कुरामा जोड दिनुभएको छ कि हामी दफावार ढङ्गले समितिमा छलफल पनि गर्न सक्छौँ र यसलाई अझ राम्रो त छँदैछ, अझ राम्रो बनाउन सक्छौँ भन्ने कोणबाट विचारहरू व्यक्त गर्नुभएको छ। यो व्यक्त विचारका प्रति म फेरि धन्यवाद नै भन्न चाहन्छु। केही चिन्ताहरू छन्, खास गरिकन यो बजारमा यो चाहिँ जुन साक्षरताको, वित्तीय साक्षरताको प्रश्न छ, त्यसमा रहेको न्यूनताको कारणले गर्दा र केही खेलाडीहरूले यो चाहिँ बजारलाई प्रभावित गर्न कोसिस गर्न सक्छन्, त्यस्ता कोसिसहरूबाट बजार प्रभावित नहोस् भन्नका निम्ति एउटा दह्रो प्रबन्ध गर्नुपर्छ, नियमनको प्रभावकारी प्रबन्ध गर्नुपर्छ भन्ने कोणबाट मान्यज्यूले विशेष जोड दिनुभएको छ। यो अभिव्यक्तिप्रति मेरो समर्थन छ। कुनै पनि प्रकारका, चाहे त्यो इन्साइडर ट्रेडिङको कुरा होस्, चाहे त्यो चाहिँ सोसल मिडियाका माध्यमबाट क्याम्पेन गरेर आम लगानीकर्तालाई मिसलिड गर्ने, मिसइन्फर्म गर्ने त्यस खालका कोसिसहरू हुन् वा कर्नरिङका कोसिसहरू हुन्, लगायतका कुनै पनि प्रकारका कोसिसहरू सफल हुन नसकुन् र यो चाहिँ नि बबलको रूपमा होइन, दिगो ढङ्गले पुँजी बजारको विकास होस् भन्ने कोणबाट मान्यज्यूहरूले राख्नुभएको सुझाव सर्वथा जायज छ भन्ने म राख्न चाहन्छु। त्यस कारणले झुटो प्रचार, भ्रामक अभिव्यक्ति, सामाजिक सञ्जालको दुरुपयोग र यसद्वारा लगानीकर्ताहरूलाई दिग्भ्रमित पार्ने कोसिसहरू कामयाब हुनु हुँदैन भन्ने कुरामा यो विधेयकको ध्यान जानुपर्छ भन्ने कोणबाट मान्यज्यूले सुझाव राख्नुभएको छ। यी चिजहरूलाई हामीले निश्चित रूपमा ध्यान दिने नै छौँ। खास गरी त्यसका निम्ति आवश्यक प्रबन्धको प्रस्ताव त गरिएकै छ। समितिमा पुगेर पार्लियामेन्टमा फर्किने, प्रतिनिधि सभामा फर्किने बेलासम्ममा अझ यो सम्पुष्ट हुन्छ भन्ने मेरो विश्वास छ सभामुख महोदय। अब केही प्रसङ्गहरू मान्यज्यूले राख्नु भएको छ। के राख्नुभएको छ भन्दाखेरि प्रक्रियाका कुराहरू गर्नुभएको छ। प्रक्रियाका सन्दर्भमा सभामुख महोदय, प्रक्रिया त मन्त्रीले निर्धारण गर्न सक्दैन सभामुख महोदय। प्रक्रिया त पार्लियामेन्टमा चाहिँ विधेयक कसरी प्रस्तुत हुन्छ, कुन विधेयकमा कति समय चाहिँ त्यो चाहिँ कुन प्रयोजनका लागि कति समय दिइन्छ, यो सबै त हामीले चाहिँ प्रतिनिधि सभा नियमावलीमा प्रबन्ध गरेका छौँ। नियमावली तहत नै सदन सञ्चालन हुन्छ र मन्त्रीले पनि त्यो नियमावलीलाई पालन गरेर आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउनुपर्छ। त्यस कारणले समय सीमाका सन्दर्भमा चाहे त्यो 10 दिनको समय सीमा होला वा चाहिँ 72 घन्टाको समय सीमा होला, यो विषय कन्टेन्टको हिसाबले म मान्य सविताले राख्नुभएको चाहिँ टिप्पणीका बारेमा मेरो केही थप भनाइ छैन। यो वास्तवमा कन्टेन्टको हिसाबले वास्तवमा अलि सिरियस कन्टेन्टको यो चाहिँ विधेयक छ। यसमा अलिक विषयहरू अत्यन्त गम्भीर प्रकृतिका विषयहरू छन्, तर पनि हामीले चाहिँ यो चाहिँ 10 दिनको समय पाएका छौँ, 72 दिनको समय पाएका छौँ। समितिमा छलफल गर्नका निम्ति निश्चित समय पाउँछौँ, त्यसपछि फेरि पनि हामी पार्लियामेन्टमा आउँछौँ। यो कोर्सबाट गुज्रिँदाखेरि यदि यो प्रस्तुत विधेयकमा कहीँनिर ल्याप्सेस रहेको छ, कुनै पुग्नुपर्ने ध्यान पुग्नुपर्ने ठाउँमा ध्यान पुगेको छैन भनेदेखि त्यसलाई सच्याउने यथेष्ट समय हामीसँग छ भन्ने मलाई लाग्छ। त्यस कारणले समयका सन्दर्भमा मैले योभन्दा थप केही भन्न चाहिँ सम्भव नहुने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, यो प्रश्नसँग, यो विधेयकसँग जोडिएर खास गरिकन एउटा अर्को प्रसङ्ग पनि उठेको छ।
यो चाहिँ 5 लाखको ग्यारेन्टीको प्रसङ्ग पनि उठेको छ। यसमा चाहिँ मैले अङ्कमा धेरै प्रवेश गर्नु छैन, तर समग्रतामा लगानीकर्ताहरूको लगानी सुरक्षाको कोणबाट मान्यज्यूहरूले राख्नुभएको सुझाव हो। यो सुझावलाई कुनै वादसँग, कुनै विचारधारासँग जोड्नुपर्छ भन्ने मलाई लाग्दैन। सुझाव राख्नुभएको छ, सुझावका लागि म धन्यवाद भन्न चाहन्छु। जहाँसम्म सभामुख महोदय यो विषयलाई धितोपत्र बोर्डको नियुक्तिसँग पनि जोडेर मान्यज्यूहरूले राख्नु भएको छ। 8 महिना 9 महिना कति समय व्यतीत भयो, समयावधि पनि स्मरण गर्नुभएको छ। समयावधिका सन्दर्भमा मान्यज्यूहरूको स्मरण, म त्यो अभिव्यक्तिका प्रति मेरो थप केही भन्नु छैन। म यति मात्रै निवेदन गर्न चाहन्छु, म आएको त 8-9 महिना भएको छैन नि, भर्खर महिना दिन बितेको छ, महिना दिन बितेर केही दिन थपिएको छ। त्यस कारणले म यो पनि मान्दछु, सरकार एउटा इन्स्टिट्युसनल मेमोरीमा, संस्थागत स्मरणमा सञ्चालन हुन्छ। त्यस कारणले विरासतका जिम्मेवारीहरूबाट सरकार उम्किँदैन, उम्किन खोज्नु पनि हुँदैन भन्ने पनि म राख्न चाहन्छु। तर सँगसँगै म के भन्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका सन्दर्भमा सरकारलाई जे कुन इच्छा, कुन तरिका मन लाग्छ त्यो तरिका अवलम्बन गर्ने छुट सरकारलाई हुँदैन सभामुख महोदय। एउटा मन्त्रीलाई, एउटा सरकारलाई अनि यो तरिका अवलम्बन गरौँ, त्यो तरिका अवलम्बन गर्ने, अर्को तरिका अवलम्बन गरौँ, अर्को तरिका अवलम्बन गर्ने, त्यस प्रकारको छुट हुन्छ भन्ने मलाई लाग्दैन सभामुख महोदय। सरकार हामी सबैले मान्दछौँ संविधानको सर्वोच्चता र कानुनको राज, संविधानको सर्वोच्चता र कानुनको राज हाम्रो डेमोक्रेसीको सबभन्दा ठुलो स्ट्रेन्थ हो सभामुख महोदय। त्यस कारणले हामीले हाम्रा काम कारबाहीहरूलाई सम्पूर्ण रूपमा संविधान सम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ। हाम्रा सम्पूर्ण काम कारबाहीहरूलाई कानुन सम्मत ढङ्गले सञ्चालन गर्नुपर्छ। कानुनमा कसैको सहमति होला, अभिमति होला, त्यो आफ्नो ठाउँमा छ। संविधानमा पनि कतिपयका सुझावहरू हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रा सम्पूर्ण काम कारबाहीहरू संविधान सम्मत ढङ्गले सञ्चालित हुनुपर्छ, कानुन सम्मत ढङ्गले सञ्चालित हुनुपर्छ। त्यस कारणले हामी के भन्न सक्दैनौँ सभामुख महोदय भने आज धितोपत्र बोर्डको अध्यक्षको छनौट चाहिँ डिम्याट खातावालाहरूको चाहिँ के मतदानबाट चाहिँ छनौट गरौँ, यो कुन चाहिँ हामी कानुनी व्यवस्था अन्तर्गत छौँ सभामुख महोदय? यसरी हामी सोच्न त्यहाँ पुग्न सक्छौँ त? हामीलाई त्यसरी चाहिँ सोच्ने, त्यसरी निर्णय गर्ने त्यो लिभरेज हामीलाई हाम्रो कानुनले दिएको छ त सभामुख महोदय? त्यस कारणले म यहाँ के अनुरोध गर्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा सभाको सदनको जुन ध्यानाकर्षण भएको छ, कम्पिटेन्ट पात्र छानियोस् भन्ने, कम्पिटेन्ट पात्र छानियोस्, इमान्दार पात्र छानियोस्, कानुन सम्मत ढङ्गले छानियोस् भन्ने सभाको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ड्यु कोर्सबाट कानुन सम्मत ढङ्गले योग्य र इमान्दार पात्रको छनौट गरिनेछ। योग्यता र इमान्दारिताको चाहिँ निरपेक्ष परिभाषा हुन सक्दैन सभामुख महोदय। त्यो त के छ भनेदेखि कम्पिटेन्टहरूका बिचबाट छान्ने हो, कम्पिटेन्टहरूका बिचबाट छान्ने हो, इच्छुकहरूका बिचबाट छान्ने हो। इच्छुकहरू बाहिर छन् तर उनीहरूले आफ्नो इच्छा नै व्यक्त गरेनन् भने त्यस्तो अवस्थामा त्यो चाहिँ बाहिर भएर त्यसरी छान्ने कुरा भएन। इच्छुकहरूका बिचबाट कम्पिटेन्ट पात्रको छनौट गर्ने कुरामा सरकारको ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा कुनै यसलाई चाहिँ फेरि यसरी पनि सोच्नु हुँदैन सभामुख महोदय कि यो एउटा गैर राजनीतिक पात्रको खोजी। हामी चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्था दल यो प्रणालीको सबभन्दा ठुलो चाहिँ आधार हो। दल बिना, दलहरूको भूमिका बिना, दलहरूको अस्तित्व बिना यो अहिलेको व्यवस्थाको परिकल्पना पनि गर्न सक्दैनौँ। र हामी यदाकदा निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्छौँ। दल इतर पात्र निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्नु सम्भव होला त सभामुख महोदय? होला। उसले दलीय आस्था, दलीय आग्रहलाई निर्णय गर्ने बेलामा, कार्य सम्पादन गर्ने बेलामा उसले त्यो दलीय आस्थाको आधारमा, आग्रहको आधारमा काम नगरोस् भनेर अपेक्षा गरिनु नितान्त जायज कुरा हो सभामुख। तर निरपेक्ष रूपले दल इतर, निरपेक्ष रूपले आस्था इतर पात्रको खोजी गऱ्यौँ भनेदेखि सभामुख महोदय हामी अन्यत्रै कतै बरालिन पुग्छौँ कि त्यसो चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। फेरि पनि सभाको ध्यान जसरी गएको छ, कम्पिटेन्ट पात्रको, इमान्दार र योग्य पात्रको विधिसम्मत ढङ्गले छनौट होस् भन्ने सभाको यो अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र सरकार त्यसरी नै अगाडि बढ्नेछ भन्ने आफ्नो राय राख्न चाहन्छु। यिनै भनाइहरूको साथमा धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा मान्यज्यूहरूले जुन प्रकारको सुझाव राख्नुभएको छ, यो सुझावका प्रति जुन विचार व्यक्त गर्नुभएको छ, यो विचारका प्रति हार्दिक सम्मान व्यक्त गर्दै यो विधेयकलाई अझ सम्पुष्ट गर्नका निम्ति 72 घन्टाको चाहिँ संशोधनको समयावधि र समितिमा हुने छलफललाई समेत भरपुर रूपमा सदुपयोग गरेर यसलाई अझ सम्पुष्ट गर्नका निम्ति सबै मान्य सदस्यज्यूहरूको सक्रिय योगदानको लागि पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र हामी साँच्ची नै धितोपत्र बजारलाई, शेयर बजारलाई एउटा अत्यन्तै अनुशासित, मर्यादित, दिगो र चाहिँ भरपर्दो ढङ्गले विकसित गर्ने त्यो अभियानमा, त्यो उद्देश्यमा प्रभावकारी ढङ्गले मार्गदर्शन गर्ने यो विधेयक, संशोधन विधेयकलाई त्यस रूपमा पारित गर्ने हैसियतमा पुग्नेछौँ भन्ने म आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। यिनै भनाइहरूका साथ आफ्नो भनाइ अन्त्य पनि गर्न चाहन्छु। धन्यवाद।